हेलो साथीभाइ, सम्पूर्ण साथीभाइलाई चाहिँ धेरै धेरै स्वागत छ। नमस्ते ढोक। यहाँ आज चाहिँ मेरो बाबाले चाहिँ टक्क लाएर, यो के हो बाबै? टक्क लाएर खसीको चाहिँ आज बाबालाई टाउको खानु मन लाग्यो अरे, अनि चट्ट लाएर मस्ताले बनाउँछु भन्नुभएको छ बाबाले। यो खसीको टाउको चाहिँ आज बुढाबुढी भएर टक्क बसेर चाहिँ आज हामी भिडियो हाल्नेछौँ है, मस्तले खानेछौँ।
झ्याप्प लाएर खानुपर्छ।
टाउको चाहिँ एकदम कस्तो यो चुच्चो छ त, बाख्राकै जस्तो।
खसी हो भने बाख्रा छोरा हो नि, बाख्राको छोरा नि, बाख्राको छोरा।
खसी हँ, त्यहाँ राख्नु त, खोइ हेरौँ कति खेलेको होला हौ।
ल
आमामामा, उहाँको चाहिँ फेभरेट हो क्या यो, त्यही भएर चाहिँ उहाँले आज टाउको बनाउँछु बुढी, आज टाउको खाउँ है भन्नुभयो। आज चाहिँ यो खसीको टाउको चाहिँ लगेर आज हामी मुकबाङ भिडियो बनाउनेछु है। ल साथीभाइले चाहिँ धेरै धेरै मन पराएर हेरिदिनु होला के कस्तो लाग्छ। ल के गर्ने त नि, सानो सानो। ल यहाँ भाइले चाहिँ अब यो
ल मसक्क हाँस्ने गरेर बनाइदियो दिदी भिडियो तरुणले हेऱ्यो।
अब्बुई दादा।
नहोर्याउनु त। ला तपाईँलाई त मैले सिङ मात्रै काट्नु भनेको थियो, किन काटेँ?
हो र?
ल साँच्ची भने भाइ,
ए।
सिङ मात्रै काट्नु भने पुै सिङै लगेर हामी होइन नि, माथि लगेर अनि त्यो सिँगै उ गर्ने भनेको उसिन्ने
अनि उहाँ काट्ने ठाउँ छैन भने त अनि छोडिदियो भान्जा, त्यतिकै छोडिदियो त्यसो।
ल ल
कस्तो काटिदिनु भयो फेरि।
ओहो, म त अनि
होइन, यो दाइले काट्ने छैन भन्दा थियो नि फेरि।
कस्तो होइन नि, नकाट्नु त्यो सिङ मात्रै भने त झन्
अझ पनि बिग्रिएको छ।
बिग्रियो नि त्यहाँ। अब मेरो सिँगै भिडियो हाल्नु पर्ने अनि
सिँगै छ त अझै, हेर्नु न।
भएन नि।
हो भान्जा, त्यति होला, हाल्नु झोलामा।
यति हो मामा?
त्यही भनेको छ दाइलाई।
सरी।
मैले भन्दाखेरि त दाइले काट्ने छैन भने नि फेरि। हो कि दादा?
काट्ने काट्ने
सिँगै भनेको त झन् त्यस्तो बनाइदियो नि त नि, अनि त्यसलाई किन काटेर गतिनु पर्यो?
काट्ने
हेर्नु त, सिँगै हाल्छु भने त
गर्ने के दादा?
झोलामा हालिदिने।
अब जोड्नु त्यो, हुँदैन, त्यस्तो हुँदैन त्यो जोड्नु।
झोलामा?
अब त्यो कसरी हुन्छ?
यो कसरी सुपर ग्लु छ दादा? एक्सचेन्ज गरिदिउँ
झोलामा हाल त भान्जा।
झोलामा, ठिक छ त।
त्यो रिस उठ्यो भने
म कन्फ्युज भएँ नि त।
काट्ने छैन, केले काट्छ?
किन नि तपाईँ नगराउनु है त्यहाँ बसेर, नकाट्नु भने त्यो सिँगै अब उ गर्नु। कस्तो रिस उठ्दो हौ।
पिसै गरिदिउँ दिदी?
नगर्ने, टाउकै हाल्ने सिँगै।
यत्तिकै सिँगै हाल्ने।
रिसै उठायो हौ भाइले त।
ल दिदी, मैले प्याक गरिदिएँ दिदी।
काट्ने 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 छैन, के काट्ने?
जस्ट प्र्याङ्क तपाईँलाई। बिचरा मेरो भाइले सरी सुद्धा भने, मैले चाहिँ प्र्याङ्क गरेँ है। उहाँ भाइलाई एकछिनमै नर्भस हुनुभयो, तर अलिकति मुख एक्सपिरियन्स चाहिँ अलिक हाँसिराख्नु।
आँखा निकालेर फाल्नु।
अघिदेखिको उहाँ भाइले चाहिँ एकदम धेरै त्यो खसीको टाउको लागि चाहिँ पुरा
हजुर, हस् दादा, हस्। दिदीले
मैले प्र्याङ्क गरेँ तपाईँलाई। प्र्याङ्क कस्तो लाग्यो? कस्तो?
एकदम बब्बाल लाग्यो दिदी, यसरी प्र्याङ्क नगरिदिनु होला।
हो? तर कस्तो अलिकति अनुहार चाहिँ हाँसो टाइपको रहेछ र कस्तो लाग्यो प्र्याङ्क भाइ?
दिदी, स्पष्ट गरौँ दादा। एकदम बब्बाल दिदी।
बिचरा सरी दिदी पनि भन्नुभयो है, तर अलिकति स्माइल चाहिँ हो कि होइन भन्ने पाराले अलिक दियो के, नर्भस चाहिँ अलिक भएन, अलिक पिर लाग्यो मलाई नर्भस। मैले गरेको प्र्याङ्क कस्तो लाग्यो तपाईँहरूलाई? प्र्याङ्क कस्तो लाग्यो ल भन्नु त? उहाँ भाइ त एकछिन हो र,
दिदी, यस्तो नगरिदिनु होला दिदी। ओहो, मन यस्तो चिउचिउ भएको थियो दिदी।
हो र, चिउचिउ भयो।
मेरो दिदीले
मैले आज चाहिँ यहाँ मासु पसले भाइलाई चाहिँ जस्ट प्र्याङ्क गरेँ है, सोलो इमोसनमा अलिकति अनुहार चाहिँ त्यो तपाईँको स्माइल चाहिँ अलिक हँसिलो भएर नभए नर्भस अलिक स्ट्रेस हुनु पर्दैन।
दिदी सिरियस यस्तो भएको थियो, कान कति तातो तातो भएको थियो दिदी।
तातै भइसकेको थियो
अब्बुई दिदी।
बिचरा, सरी पनि भनिसक्नु भएको थियो है। ल सरी भन्नु पर्दैन, यो चाहिँ काटेरै लाने मासु हो। तपाईँलाई मैले जोकिङ प्र्याङ्क हानिदिएँ है। ल के कस्तो लाग्यो भनिदिनु होला ल।
भरे दिदी युट्युबमा हेरिदिन्छु म दिदी मेरो प्र्याङ्क।
हो हो र, ल ठिक छ। ल धन्यवाद मेरो भाइहरूलाई।
हस् दिदी।
ल अनि अरू भनिदिनु न त।
गङ्गा मगर च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइबर अनि के भन्छ दिदी अर्को बेल आइकन कि के पनि दबाइदिनु।
कमेन्ट। वा यहाँ चाहिँ ल खसीको टाउको मस्तले काटेर धेरै बनाउनु भयो है मेरो भाइले यहाँ। ल
अब भनेको भए त ल एकचोटि मात्रै भनिदिनु भएको भए त सिरियस जस्तो लाग्थ्यो नि त। अनि म त अब दिदीले दुई तिनचोटि भइसकिसक्नु भयो।
के गर्ने के गर्ने, अब अर्को टाउको छ कि छैन भन्ने लाग्यो हामीसँग स्टकमा। दिदी कसम तपाईँको बिग फ्यान दिदी।
ए ल ल, good, thank you so much मेरो भाइ, धन्यवाद। ल लगेँ, बाई बाई।
ओके दिदी।
ल अचम्म 950को भयो।
ए खानु दियो खाने हिँड न हिँड ए।
अनि त्यो कहिले खाइसक्ने हो त बुढाबुढीले?
भ्याउँछ बिहान र बेलुकामा।
900को भयो। ल राखिदिनु न त, राखिदिनु। एउटा रातो रातो हेर लास्टमा त्यो सानै ल्याउ। ल अब चाहिँ यहाँनिर बाबै र म भएर मैले यो बनाएँ ससेज अनि लेग पिस, काउली उसिनेर टक्क यहाँ अचार, सलाद अचार। बाबैले चाहिँ यहाँ खसीको टाउको मस्तले मरससँगले बनाइसक्नु भएको छ। अब चाहिँ दुईजना बसेर खानु मात्रै बाँकी छ। अब माम पाक्दैछ, यहाँ माम बसाल्नु रेडी हुँदै हुनुहुन्छ पानी हालेर। अब टक्क लाएर चाहिँ दुईजना बसेर चट्ट लाएर खाने हो यो खसीको टाउको। आज चाहिँ खसीको टाउको सुपसँग मरसँगले भात खाने हो, ज्याम ज्याम्ती खाना खाने हो। यो टक्क लाएर वाउ, सलाद, ससेज, आमामामा के साह्रो मिठो खाउँ खाउँ जस्तो भएछ। मस्तसँगले टक्क लाएर अब खाने हो। ल सररती। ल हेलो नमस्ते सबै साथीभाइहरूलाई चाहिँ आज हामी बुढाबुढी चाहिँ यहाँ हजुरहरूको साथमा फेरि पनि उपस्थित भएको छु र मुकबाङ खानाहरू लिएर।
हेलो नमस्ते ढोक दिया।
धेरै पछि चाहिँ अब हामी अलिकति टाइमहरू त्यस्तै जिगज्याग भइरहेछ, हामीले भिडियोहरू राम्रोसँगले हाल्नु पाएको छैन। कहिले कता कहिले के, कहिले बिहेमा, कहिले बच्चाहरूलाई पठाउने, कहिले कस्तो कस्तो भइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि भिडियो राम्रोसँग अलिकति पोस्टहरू गर्नु सकेको छुइनँ। हजुरहरूले माया नगरिदिनु होला, माया गरेर हेरिदिने गरिदिनु होला। भिडियो चाहिँ जति पनि साथीभाइ हुनुहुन्छ हाम्रो भिडियो हेरिदिनु भएको, माया गरिदिनु भएको, पक्कै पनि आशा छ अझै पनि हेरिदिनुहुन्छ र भिडियो किन आएन भनेर पनि भन्नुहोला है। यति आशा छ कि होइन भिडियो हाल्दै गर्छौँ हामी। तर मलाई एउटा कुरो चाहिँ खास गरेर हजुरहरूलाई जानकारी चाहिँ किनभनेदेखि मैले अस्ति नै पनि भनेको थिएँ, म जब बुहारी गएपछि मलाई हल्का एडिट गर्नु आउँदैन, एडिटिङ गरेर चाहिँ त्यो भिडियो पोस्ट गर्नुलाई अलिकति गाह्रो भइरहेछ मलाई। हजुरहरूले भनिदिनु होला त्यो कसो गरेर गर्ने, कसरी हाल्ने भनेर होइन। अनि एकदम धेरै माया गरिदिनु होला र सम्पूर्ण साथीभाइलाई चाहिँ मैले एकदम हृदयदेखि चाहिँ एकदम सम्झिरहेको छु। जति पनि कमेन्टमा हजुरहरूले गफ गरिदिनुहुन्छ, बोलिदिनु भएछ, मलाई पनि गफ गरिराख्नु मन लाग्छ कमेन्टमा, यस्तो माया लाग्दैन है, के गर्ने अब कहिलेकाहीँ बाध्यताले कहिले के कहिले के भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि भिडियो अलिकति कहिले 2-4 दिनमा, कहिले एक दिनमा, कहिले त्यस्तै भएर चाहिँ भिडियो हाल्नु परेको छ। भन्दै आज चाहिँ बाबै अब हामी दुईजना बुढाबुढी चाहिँ आज चाहिँ अब जहिले पनि बुढाबुढी हुन्छौँ होला। अब बाबै पनि ड्युटी जानु थाल्नुभयो भने त सायद अब भिडियो पनि अब म एक्लै पनि हुनसक्छु होला। अब कहिले कस्तो यस्तै भइराखेको छ। ल बाबै भनिदिनुहोस् त,
सधैँभरि बुढीको छेउमा बस्नु भएन के अरे, खानालाई यो गर्ने पऱ्यो। अब म त जानु परिहाल्यो, छोराछोरीले पठाएर मात्रै भएन। अब खान त परिहाल्यो, आमै मरिहाल्छ।
नखाँदा पनि हुँदैन, बुढीकै लागि मात्रै हो त। बुढाबुढी दुईजनाको लागि चाहिँ खानुको लागि चाहिँ यसो दुःख सुख गर्नु पर्यो पो भन्ने त।
बुढाबुढीको लागि दुईजनाको लागि नि हो नि। अब छोराछोरीले अब यो अब आजको मुखमा हाम्रो के छ, आजको खसीको मासु यस्तो टाउको हजुरले देखाएको फ्राई चिकन अनि रोस्ट अनि यसमा ससेज अनि बुढो काउली अनि सलाद, सागको सलाद र अनि अचार पनि छ।
कहिले आउने होला बुद्धि पनि। यो बुढो काउली, बुढो
बुढो कोपी गोपी बुढो कोपी
अब फेरि गोपी कोपी ब्रो काउली भन्नुभएको, बुढो काउली कोपी कोपी।
बुढो जिब्रो हाड नभए जिब्रोलाई त्यही के के हुन्छ के हुन्छ अचार झ्याप्प बनाएको छ अचार।
यहाँ चाहिँ सलाद अचार।
अब झ्याप्प अब लगाइहाल्नु त खाइहाल्नु त, यहाँ भोक पनि लागेको छ।
ल टक्क लाएर चाहिँ अब हामी चाहिँ एकदम सरी भन्दै माफी माग्दै हजुरहरूसँग के अरे भिडियोको पोस्ट गर्नु फेरि पनि हामी बाबे र म चाहिँ रेडी भएको छु। अब चाहिँ ल खाना सुरु गरौँ। हामीले चाहिँ खाना यति यति राखेको छौँ, दुईजना मात्रै हुने भयौँ अब जहिले पनि हामी। ल हालिदिउँ त बाबै मलाई, जहिले भन्नाले अब यस्तै थोरै ठिक्कले हाल्नु है। उहाँको चाहिँ फेभरेट हो, अब मेरो चाहिँ खाएपछि थाहा हुन्छ हौ मलाई चाहिँ।
खाऊ न खाऊ,
अलि ठिक्कले हाल्नु ल।
खाऊ न खाऊ, ठिक्क नि दिक्क।
खान्छु खान्छु, लु भयो लु, अब तपाईँलाई राख्नु, तपाईँलाई राख्नु।
म त यो सबै खाउँदा भएको छ,
उहाँको चाहिँ एकदम फेभरेट, खानु न खानु, झ्याम झ्याम आफ्नै लागि त खानु, झ्याम झिम खानु ल।
सबै खाउँदा जस्तो भएको छ है, तर आउँदैन पो डाडुमै।
ला अचार राख्नुलाई त मैले त ल हातैले राखिदिउँ ल, चम्ची ल्याएन, अब तल माथि गर्नु पनि अल्छी लाग्छ। ठिकै छ, लु ल्याउनु यता त्यो डाडु।
ल।
यतातिर राखिदिन्छु कि।
कस्तो अचार हौ यो?
खाइ हेर्नु न कस्तो अचार हो, अब खाएपछि थाहा हुन्छ त।
लसुन। ल खाउँ अब त। ल अब खसीको।
ल हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छु। र अब आउँदो होलीको मेरो कति भिडियो हालेको 2-3 वर्ष कति हुन्छ है। ल अब चाहिँ ह्याप्पी होली, शिवरात्रि अस्ति गयो है।
ल हजुर, अब झ्याप्प अब।
ल खायौँ है त, ल सुरु गरौँ। ल खुर्सानी ल खाऊँ न त।
ल अब के गरेर सुरु गर्ने अब यहाँबाट मासु भातबाट है।
ल ल वाउ, टाउको बनाउनु भएको आज बाबाले दामी।
यो खसी मासु हेर्ने, कुखुरा मासु त हेर्नै पनि लागेन। भित्र भ्याँ गरेर गर्ने
वाउ,
भित्र गएर खानु भने
खाने मान्छे तपाईँ गम गम खाने अनि मलाई बिस्तारो।
म त यो 2-3 गाँसमै सिधाइदिन्छु नि यो अचार हाल्नु ससेज पनि। बाबा
मेरो चाहिँ फेभरेट ससेज। तपाईँ तरकारीको त भान्से होइन भने टाउको मासुको खोइ यहाँ सिद्धिसक्यो।
हाल हाले खा, हाले खा, हात उल्टो पर्छ कि।
हाल्नु न। दामी चुवाको भएछ है बाबा। अचार राखेर यसरी खानु, अचार राख्नु न।
वाह, किन हात तिमी खाऊ। खसी मासु हुँदा हुँदा कुखुरा मासु के खानु, यस्तो भिटामिन हो।
आज ल्याएको थियो र नि।
टोक्नु नसक्ने रहेछ। ल खोर्सानी मजाले चपाइयो।
खानु न। कस्तो मिठो मिठो म त।
खसी मासु भएपछि मलाई के पनि चाहिएन।
ब्रोकाउली दामी छ। यसमा अचार राखेर बटाएर खानु न, कस्तो मिठो हुन्छ। अब
जाने जाने बाहिर जाने कति पीडा भोगिरह्यो होला।
त्यस्तो होइन क्या, यहाँ बसेर चाहिँ उसले गफ गर्थेन, हामी दुईजना गफ गर्थ्यौँ, त्यही चाहिँ एकदम याद आइरहेको छ है बुहारीको। अब बच्चाहरू सबैजना मम्मी बाबाको भिडियो हेर्छन् बस्छन्।
तिमी त धेरै भाग्यमानी रहेछ है, सबै छोरा बुहारी पठायो, छोरी।
भाग्यमानी? एउटै काखमा नबसेको चाहिँ भाग्यमानी हुन्छ त? अचम्म। पीडा दुःख लाग्दैन क्या हो?
आइज भन्नुपर्छ नि, टिकट पठाइदियो आइहाल्छु नि भन्छ। भरे 13 दिन चाहिँ म बसेँ नुन बारेर, हामी बुढाबुढी नुन बार्न परिहाल्यो, कपाल खौरिनु परिहाल्छ हजुर, के गर्ने?
किन लाज लाग्यो कपाल खौरेकोले?
छैन।
ए, हाँसो लाग्यो।
ढिलो भयो। त्यही माथि बुहारीले एडिट गरिरहेको थियो, बुहारीलाई सबै थाहा छ।
कि लाज लाग्यो?
अब हामी बुढाबुढीलाई कानो गोरुलाई औँसिनु पुग्ने भने त मोबाइल बनाएर उठाउने हो, हेलो भन्ने, अब एडिट गर्न सिक्नु परेछ, अब कसरी गर्ने?
मैले आधी आधी उधी त सिकिसकेको छु।
अब छोरालाई भनौँ भनौँ।
नाति थियो, नाति पनि अब बाहिर गइदियो। म आफै बिस्तारै, मलाई चाहिँ खास सिक्छु भन्दा भन्दै यता र त्यता गर्दा गर्दै अलिकति टाइम त्यस्तै त्यस्तै भयो। जे होस्, भिडियो चाहिँ माया गरिदिनु होला।
सिक्ने भनेको बुढालाई गाली गर्नलाई,
त्यो जवाब चाहिँ उहाँसँगै बस्छ है जहिले पनि। त्यो बोलीमा चाहिँ माया के भन्छ अरे, गाली गर्ने कराउने भन्ने त उहाँको थेगै बसिसकेछ। तर हामी गाली गरेर माया गरेको नै ठुलो कुरो हो, त्यो गाली गर्नु नै माया गरेको हो भनेर चाहिँ बुझिदिनु होला है। आज दर्शकवृन्दले के भन्नुहुन्छ भनेर भन्नु पनि भएन खै।
अब हेरेर बुझेर भन्नुभयो नि। लु, सुजाको याद आयो। त्यो भिडियो हेर्ने साथ त्यसले भन्छ, बाउ, मेरो बाउ भन्छ।
तपाईँले त लेग पिस पनि खानु भएन, ससेज पनि म त खाएँ सबैसँग।
खाऊ। बुढीले खाएको त राम्रो।
बुढीको चाहिँ पेट छैन त, नखानु त खानु पऱ्यो भने।
दामी मिठो भएको छ।
लेग पिस पनि एउटै आधा आधा किलोको छ कि। तपाईँले पाकेको नहोला भन्नुभएको थियो नि, कस्तो मजाले पाकेको छ।
लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला हजुर। अब खाइसक्यो, खाइसक्यो, मैले चाहिँ खाइसकेँ।
खाँदैछु हौ एकछिन न। अनि तपाईँले खाइसक्यो।
त्यो हड्डी सबै चबाएर हो।
तपाईँ पनि यो खसीको टाउको सबै टोक्नु टोक्नु, त्यस्तो हुँदैन।
यो टाउको हड्डी त चबाउँछ
मलाई चाहिँ चपाएर खायो भने आवश्यक छैन।
बच्चामा त चबाउँथ्यो, अहिले दाँत हल्लिया छ।
अँ अहिले चपाउनु बुढेसकालमा झन् दाँत बलियो हुन्छ, खानु है छिटो। गरम गरम टोक्नु न।
अहिले मेरो फुच्चेले टोक्छ। खायो खायो नि हड्डी लाने, मासु जति गुदी जति लुसिहाल्यो, अझ जुन हड्डी हुन्छ त्यसले ठाएर पार्छ।
खुइले टाउकोमा हान्नु ठिक भयो। खानु नपाएको साले खान्छ नि, खानु नपाइकन अनि टोइलेट जाने। ब्रोकाउली।
अगाडि
म एक्लै खाएको।
खाऊ।
अचार।
ल अब हामीले चाहिँ इन गऱ्यौँ।
अब यसलाई फिनिस गऱ्यौँ दुईजनाले।
अब यो अलिकति हड्डी टोक्न सकेन, यो हड्डी चाहिँ अब
एन्ड चाहिँ गरी नहालौँ न, किन एन्ड गर्नु?
अलिक समस्या परेको छ, इमर्जेन्सी पर्नु लागेको छ, त्यही भएर
हाँस्दा पनि फेरि सागै निस्किएला दाँत। ल अब आजलाई यति भन्दै बाबा र मबाट हजुरहरूसँग बिदा माग्न चाहन्छौँ, किनकि अब यति चाहिँ बाबाले खानु भएन हल्का, अब दुईजना मात्रै हामीले खानेछौँ, मस्तले खाइसक्यौँ होइन।
मैले नखाएपछि मेरो बुढीलाई दसैँ हुन्छ नि त, दसैँ हो उसलाई त मासु भने त किरै हो नि, यो त बाघै हो।
अब यति दसैँ अरे, दसैँ के को दसैँ नि आउनुपर्छ, दसैँ मासु खाइसकेपछि दसैँ नै सिधै कलिबली।
ग्राम ग्राम उसलाई त एक्लै भएपछि त के बुढो नखाने, ऊ त अब झन् मोटो मान्छे झन् मोटाउँदै जाने हो त अब। ल यति भन्दैमा हजुरहरूले लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला।
धेरै दिनपछि हामीले भिडियो हाल्दैछौँ।
माया पनि गरिदिनु होला, धेरै धेरै सम्झिदिनु होला, एकदम सम्झेर चाहिँ लाइक कमेन्ट चाहिँ गरिदिनु होला र नबिर्सिदिनु होला।
माया पनि गरिदिनु।
हामीलाई भिडियोमा आएन भनेर हामी आउँछौँ, भिडियोमा आउँदै गर्छौँ हजुरहरूको साथमा र माझमा देखाउने छौँ भन्दै आजलाई यतिकैमा भिडियो यहीँ इन्ड गर्न चाहन्छौँ।
Bye bye, done, I love you.
Bye bye.